के भन्छु भने रवि लामिछानेजीले मलाई फलट गर्नुभएको छ, उहाँको जिन्दगी पनि फलट भएको छ, अझै पनि उहाँलाई दोष आउँछ। अमेरिकाले उहाँलाई जासुसको प्रावधानमा नेपालमा के के चिजहरू छ, शक्तिपीठहरू, मन्दिरहरूको सामानहरू पनि बेच्ने चलखेलमा हुनुहुन्छ उहाँ। भगवान भनेर रवि लामिछाने हो भनेदेखि मन्दिरमा जाने वातावरण बन्द गर्नुहोस् तपाईँहरू। जसले रवि लामिछानेलाई भगवान मान्नुहुन्छ त्यो मनुष्य जाति म आजैको दिनबाट तोकिदिन्छु। त्यस्ता मनुष्य रवि लामिछानेको पछाडि लाग्ने, रवि लामिछानेलाई चाहिँ कुरा अगाडि बढाउने र त्यही कुरा मात्र गर्नुहुन्छ भनेदेखि उहाँ नै भगवान हो भने उहाँको खुट्टा ढोग्न जानुहोस् न। मन्दिरमा किन जाने, हस्पिटल किन जाने त? मैले सही कुरा गर्दाखेरि गलत भन्नुहुन्छ भने मलाई कहाँ लगेर फाँसी हान्नुपर्छ, म तयार छु, भोग्न तयार छु। किनभनेदेखि उनले एकदम गलत गरेको छ। उहाँले चाहिँ नेपाली धर्मलाई मास्ने काम गर्नुभएको छ, म ग्यारेन्टीका साथ भन्छु।
रवि लामिछाने।
रवि लामिछानेले नामै तोकिदिन्छु, चाहे म जुनैसुकै ठाउँमा कडामा मलाई फाँसी नै लगाओस्, म डराउनेवाला छैन। त्यसको अफिसमा पनि मैले एक दिन गएको थिएँ, त्यहाँ कस्तो काम हुँदो रहेछ भन्ने कुरा मेरो मनमा थाहा छ, देवताले राखिबक्सेको छ। मलाई त्यो दिन फलट गर्यो, किन त्यसले फलट कसरी गर्यो भनेदेखि मैले देवताले भनिबक्सेको, मैले मागेको थिएँ महादेवसँग, मैले सत्य कुरा गर्दाखेरि त्यसले झुट्टा कुरा लिएको मलाई पछि भनेर मैले त्यो कुरालाई मैले राख्दाखेरि 21 वर्षसम्म श्रीमतीले छोडेर किन गयो त?
त्यो थाहा पाएको कुरा चाहिँ
देवताको शक्ति छैन भने मैले एक छाक मात्र खाएको छु, मलाई चेक गर्न सक्नुहुनेछ। मैले चाहिँ 3 महिनासम्म छाक सबै छोड्ने पनि प्लान गरेको छु, किनभने म एक्लै छु, मलाई कसैले विश्वास गर्दैनन्। म धेरै चाहिँ पैसा खर्च गरेर हिँड्ने, भक्तजन बटुलेर मैले झुट्टो आश्वासन दिएर हिँडेको छुइनँ अहिलेसम्म। त्यो कारणले गर्दाखेरि म एक्लै हिँडे पनि मलाई चाहिँ आफ्नो आनन्द, भगवान्पट्टि म गर्व गर्छु, देवता मातापिता होइबक्सिन्छ, म हिँड्न सकेको छु भन्ने त्यही भावनाले मात्र हिँडिराखेको छु भनेदेखि म एउटा कुरा के भन्छु भने रवि लामिछानेजीले मलाई फलट गर्नुभएको छ, उहाँको जिन्दगी पनि फलट भएको छ, अझै पनि उहाँलाई दोष आउँछ। ग्यारेन्टी म लेखेर भन्छु, यो भूमिमा बस्ने विचार छ भने देवताको कुरालाई गलत गरेर कार्य नगर, नराम्रो हुनेछ।
रवि लामिछानेले तपाईँलाई के कुरामा फ्रड गर्नुभयो?
उहाँले के कुरामा फ्लड गर्नुभयो भनेदेखि जोसुकै चाहिँ धर्मको मान्छे आएर यो घरलाई चाहिँ उपचार गर्न सक्नुहुन्छ विधिबाट भन्नुभएको थियो। त्यो भिजल हाल्नु भएको छ उहाँले, हेर्नुहोस् त्यो भिजल उहाँले हाल्नु भएको छ।
ए।
कसैले गर्न सक्नुहुन्छ भने आइदिनुहोस् कृपया भन्नु पनि भन्नुभएको थियो, पछि उडाउनु भयो। उहाँहरूले दुईटा गट्टी चाल्नु हुँदो रहेछ, किनभने पैसा कमाउने भाँडो गर्नुभयो उहाँले,
ए। ए।
एकदमै पैसा कमाउने भाँडो गर्नुभयो उहाँले। नेपाल बिगार्ने मनुष्य जाति त्यही हो, त्यसको पछि लाग्नुभयो भने एक दिन हेरिराख्नुहोस् कुन धर्मको मनुष्य जाति रहेछ भन्ने कुरा निधारमा लेखेर आउनेछ त्यसको छापमा।
यहाँलाई त थाहा होला नि रवि लामिछाने हिन्दू हो कि क्रिस्चियन हो कि?
उहाँ क्रिस्चियन धर्म मान्नुहुन्छ, क्रिस्चियन धर्मबाट पैसा आएर उहाँ चल्नु भएको छ, बाजी राखिदिन्छु म।
ए।
अमेरिकाले उहाँलाई जासुसको प्रावधानमा नेपालमा के के चिजहरू छ, शक्तिपीठहरू, मन्दिरहरूको सामानहरू पनि बेच्ने चलखेलमा हुनुहुन्छ उहाँ।
ए।
किनभने मैले त्यो प्रमाण त मैले ल्याउन सकेको छुइनँ, त्यो पनि म कुनै दिन ल्याउने छु कि एउटा यही काठमाडौँ सहरको केन्द्रबिन्दुमा त्यो यो मन्दिरका शक्तिपीठहरू राखेका छन्, त्यो एक दिन प्रशासनले नै पत्ता लगाउने छ।
ए, भनेपछि रवि लामिछाने नेपाली होइन अहिले?
नेपाली होइन, के छैन, नेपाली छैन, नागरिकता बनाएर मात्र भएन नि, यहाँ जन्मेको दाता त होइन नि ऊ, यहाँ पैसामा किन्ने भयो।
अहिले पनि होइन? नागरिकता बनाइसक्यो भनेर भन्नुभएको छ।
यहाँ हाम्रो सरकारले के गर्नुभयो अहिले इन्डियामा चाहिँ जसरी अहिले चाहिँ तपाईँको यो चाहिँ युद्धको मैदान ल्याउने वातावरण कसले गर्यो अहिलेको सरकारले? इन्डियाको मनुष्य जातिहरूलाई चाहिँ यहाँ विवाहदान गरेर चाहिँ आयो भनेदेखि उसलाई नागरिकता बनाइदिनु पर्ने, अनि उसका छोरी के अरे चाहिँ साला सालीलाई पनि यहीँको घरको बासिन्दा हो भनेर बनाउनु भएको छ। अहिले तराईमा धेरैको दुर्घटना गराएको कारण किन? जस्तो चाहिँ सिके राउत, जस्तो सिके राउत कसरी आयो यहाँ?
म सीके राउतको विषय एकछिनमा जोड्छु, पहिला रवि लामिछानेको कुरा म टुङ्ग्याउन चाहन्छु।
हजुर,
अब रवि लामिछानेको टेलिभिजन कार्यक्रम न्युज 24 टेलिभिजनमा कति समय चल्ला?
उहाँको अब धेरै समय चल्दैन, म लास्टमा शराब दिनेछु उहाँलाई। मैले शराब दिएको 3 वर्षभित्रमा उहाँले कि यो देश छोड्नुपर्छ, कि होइन भने नराम्रो एउटा चण्डल लाग्ने छ उहाँलाई, नराम्रोसँग चाहिँ उहाँलाई चाहिँ उहाँ आफै फस्नुहुन्छ दलदलमा।
भनेपछि उहाँको कार्यक्रम अब धेरै समय चल्दैन।
उहाँको तपाईँको चाहिँ रवि लामिछाने अनि अहिले तपाईँको धुर्मे सुन्तली, यो एउटै टिम हो।
ए।
अहिलेको प्रधानमन्त्री एउटै टिम हो। उहाँलाई किन के हो राजा हो, जनताको हो भनेर चलाउन पाइन्छ? कानुनले पनि दिँदैन। जनता के कि राजा हुनु पर्यो कि प्रधानमन्त्री हुनु पर्यो? प्रधानमन्त्री भन्दा ठुलो त उही देखियो नि त। जनताको कार्यक्रम भनेर चलाउने हो त्यसले, त्यो मिल्दैन। त्यो हटाउन सकेन भने यो सरकारले हटाउनु पर्छ, होइन भने म अनुसरण गर्नेछु ल, म गर्छु एक दिन। त्यहाँ गएर मैले भनेको थिएँ म एक्लै भने लड्छु अब, किनभने एक्लै लड्छु धर्मको मनुष्य जातिहरूलाई म बोलाएर।
रवि लामिछानेका विरुद्धमा तपाईँ लड्नुहुन्छ त्यस भए?
हजुर
रवि लामिछानेका विरुद्धमा तपाईँ लड्नुहुन्छ?
लड्छु अब म, किनभने मलाई उसले फ्लट गराएको हो, म त्यो फ्लटको विरुद्धमा जान्छु। अब केस हाल्छु त्यसलाई पनि म। अब मलाई उसले के भनेको थियो भने चाहिँ यस्तो चाहिँ भूत छैन भनेर भूतको कुरा गरौँ, यसलाई झेल हाल्नुपर्छ भन्ने पनि कुरा आयो।
ए
रवि लामिछानेलाई पनि झेल हाल्नु पर्यो नि त, हो गुरुहरूलाई झेल हाल्ने हो भने रवि लामिछानेलाई पनि झेल हाल्नु पर्यो नि त। त्यहाँ कति गुरुहरू गएका थिए, उसैले पठाएको गुरु आमा चाहिँ माथि जाने, अनि हामीलाई चाहिँ जान किन दिएन त?
त्यो त पुरानो कुरा भयो। अब रवि लामिछानेकै विषयमा अर्को कुरा जोड्न चाहन्छु। उनको कार्यक्रम कति समय चल्ला?
हजुर
6 महिना, 1 वर्ष, 2 वर्ष, कति समय चल्ला टेलिभिजनमा?
यिनको कार्यक्रम भनेको अब बढी चल्यो भने 3 वर्ष टिक्दैन, टिक्दैन, टिकाउनु दिन्न।
अब 3 वर्ष ठिक।
अब म यो भक्तलाई देवताको कणको शक्तिले एक दिन केही कार्य गरेर उनीलाई म गिराइदिन्छु। उहाँ गिरिसक्नु भएको छ, हजुरहरूले थाहा पाउनुहुन्छ, उहाँ धेरै गिरिसक्नु भएको छ, किनभने उहाँको श्रीमतीले गर्नुभएको छ अहिले। किनभने हाम्रो नेपाली चेलीलाई नाङ्ग्याउने को हो त? रवि लामिछाने। घर भत्काउने को हो? रवि लामिछाने हो कि नै? लो भन्नुहोस् त। एउटा श्रीमान श्रीमतीको झगडा पऱ्यो भने गएर खिचेर ल्याएर हालिदिने हो, अनि उहाँको श्रीमती जति ल्याएर रवि लामिछानेले राखोस् न त। नेपाली चेली यस्तो भयो अरे उस्तो भयो अरे, विदेश न पठाउने कुरा चाहिँ रोक्न त सक्छस् भने किन पठाउँछस् विदेश केटीहरू? नेपाली चेलीहरू किन विदेश पठाउने? त्यसमा रोकौँ न, पत्रकार हो भने सही काम गर्छस् भने। किनभने अर्काको घरमा बुढाबुढीको झगडा गराउने यस्तो र उस्तो भनेर झगडा गराएर खिचाएर देखाउनु त भएन, भोलि बुढै बुढोसँग बस्नु पर्यो।
उनकै कुरा गरौँ न। उनले भर्खरै मात्रै पनि विवाह गरेका छन्, वैशाखमा विधिवत रूपमा बिहे गर्ने भनेर भनेका छन् निकिता पौडेल र रवि लामिछाने।
हजुर हजुर,
यिनीहरूको सम्बन्ध टिक्छ कि टिक्दैन?
यिनको सम्बन्ध 11 वर्ष पनि टिक्दैन, हेरिराख्नुहोस्। 21 महिनापछि यिनीहरूको झगडा पर्छ, लडाइँ पर्छ, देखाइदिन्छु म, प्रत्यक्ष देखाउँछु म, किनभने मिडिया उहाँको पनि धेरै छन् होइन। उनी केही पनि होइनन्, उनी झारपात हुन्। कसैले भन्थ्यो अरे माताहरूले चाहिँ प्रधानमन्त्री पनि हुन्छ अरे भन्ने कुरा चाहिँ आएको थियो। उहाँ प्रधानमन्त्री हुनु भने म यो कान काटिदिन्छु, सत्य बोलेको मैले कान काटिदिन्छु उहाँको लागि।
होइन, भगवान्ले कान किन काट्नु पऱ्यो र? भगवान् त हुँदैन भनेर भन्ने भइहाल्यो नि।
अनि एउटा हिसाबले जाने हो उनीले, किनभने उनी भनेको मान्छे चाहिँ कस्तो रहेछ भने यो देवताको धर्मको चाहिँ अलिअलि कुरा गर्ने, अनि भित्रभित्र चाहिँ देवतालाई सुरुङ हान्ने, अनि माताहरूपट्टि लडाइँ गराउने। मलाई उहाँले फलट गर्नुभएको छ। मेरो एउटा उहाँ मसँग के को दुश्मन छ?
अब म दुईजनाको कुरा गर्न चाहन्छु। रवि लामिछाने र निकिता पौडेल बीचको प्रेम सम्बन्ध यो स्वार्थगत प्रेम सम्बन्ध हो अथवा निस्वार्थ ढङ्गबाट उनीहरू माया प्रेममा बसेर वैवाहिक स्थितिमा पुगेका हुन्?
हजुर, उहाँको स्वार्थ छ।
के स्वार्थ देख्नुहुन्छ त?
अब रवि लामिछानेजीको चाहिँ के भनेदेखि उहाँबाट अलिअलि पैसा ल्याउने, रवि लामिछाने चाहिँ अब यस्तो मिडियाको मान्छे, अनि उहाँ आफू हाइलाइट चाहिँ अलि धेरै आउनको लागि अनि उहाँ श्रीमान श्रीमतीहरूले बेगर अब कसैको श्रीमती छोडेको चाहिँ 2-4 दिन भएन, छोड्नुभन्दा 3 वर्ष अगाडि नै उहाँसँग चाहिँ घुम्ने गर्ने अहिले पनि छ, पहिला पनि थियो। उहाँको श्रीमतीले थाहा पाएर उहाँलाई छोडिदिनु भएको।
ए
हेर्नुहोस्, यो कुरा कुनै पनि माताले ल्याउनु भएन, उहाँको सँग माताहरू थुप्रा हुन् होइन, उनीहरूका नाम नलिउँ होइन, नाम चलेकै माताहरू हुनुहुन्छ। अहिले मेरै देवताको शक्तिको भाषा चोरेर बोल्नु भएको छ उहाँ माताहरूले। म एउटा केवल बिल्कुलै भन्न चाहन्छु कि मेरो शब्दको प्रावधानहरू चोरेर बोल्ने कार्य बन्द गर्नुहोस् माता हो, र अर्कालाई खुट्टामा ढोकाउने कार्य नगर्नुहोस्।
अब तपाईँले यो कुरा भन्नुभएको छ रवि लामिछानेको विषयमा, यही कुरा हेर्ने दर्शकहरूले त तपाईँलाई खुब गाली गर्छन्, किनकि रवि लामिछानेले अहिले जे गरे पनि एकदमै राम्रो गर्यो, वाउ रवि लामिछाने भनेको त हाम्रो भगवान हो भनेर मान्छन् केही मानिसहरूले।
हजुर, म एउटा कुरा भन्छु, भगवान भनेर रवि लामिछाने हो भनेदेखि मन्दिरमा जाने वातावरण बन्द गर्नुहोस् तपाईँहरू। जसले रवि लामिछानेलाई भगवान मान्नुहुन्छ त्यो मनुष्य जाति म आजैको दिनबाट तोकिदिन्छु। त्यस्ता मनुष्य रवि लामिछानेको पछाडि लाग्ने, रवि लामिछानेलाई चाहिँ कुरा अगाडि बढाउने र त्यही कुरा मात्र गर्नुहुन्छ भनेदेखि उहाँ नै भगवान हो भने उहाँको खुट्टा ढोग्न जानुहोस् न। मन्दिरमा किन जाने, हस्पिटल किन जाने त?
मन्दिरमा जाने औचित्य छैन नि त। उहाँ नै सर्वे सर्व भगवान हो भने।
तपाईँले यति धेरै आलोचना चाहिँ किन गर्नुभयो रवि लामिछानेले? उनले काम त राम्रै गरेका छन् नि।
राम्रो काम गर्नुभएको छैन उहाँले। अर्काको श्रीमान श्रीमतीको घर फुटाएर त राम्रो काम भएन नि त सर, यो कुरा।
सबै त्यस्तो त गर्नु भएको छैन नि, केही केस त्यस्तो पनि भयो होला होइन, नत्र अधिकांश त राम्रै काम गरेका देखिन्छ त।
राम्रै काम गरे पनि उहाँले पैसाको लागि काम गर्नुभएको छ नि त।